तपाईँले भन्नुहुँदैछ भोटमा धाँधली भयो, एक्स्ट्रा भोटहरू आएर होइन त्यो भइरहेको छ।
हजुर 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 हजुर, एउटा इक्जाम्पल दिएको यस्तो।
तपाईँले जुन यो देखाइराख्नु भएको छ, होइन होइन ठिकै छ, यस्तो धेरै धेरै तपाईँकोमा इक्जाम्पल छ अरे होइन।
हजुर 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 हजुर
यसको लागि त तपाईँले होइन इसिआईलाई तपाईँले गुहार लगाउनु भएको छ कि यसको माथि गएर, त त्यहाँबाट कुनै पनि यस्तो रेस्पोन्स आएको छैन।
हजुर हजुर, आएको छैन।
अब यो त तपाईँको सेन्टरमा पनि अब हेऱ्यो भने कङ्ग्रेसले त दुनियाँभरको इक्जाम्पल देखाइरहेको छ कि एउटै घरबाट यति हजार यति सो भोट कसरी आइरहेको छ, तर इसिआईले त्यो केही दिएको छैन।
हजुर हजुर
त तपाईँलाई लाग्छ कि अब यो टाइममा चाहिँ तपाईँले किनकि अब है सत्ता अब सपोज मान्नु कि यो त तपाईँले 65को भोट 65 मान्छेको भनिरहेको छ नि त।
हजुर
अगर हामीले हेऱ्यो भने तपाईँहरूको भोट पर्सेन्टेज त झर्दै आइरहेको छ नि त। कहाँ तपाईँको 19मा तपाईँको है भोट पर्सेन्टेज 48% जस्तो थियो, ताकि यो प्रेजेन्ट सरकारको त 17वटा सिटमा पनि 47 कति थियो, तर अहिले तपाईँको 27 छ, माने 27 छ, उहाँको 54 छ होइन।
हजुर हजुर
र अगर यो 27 पनि तपाईँले बढेर पनि अगर 40 भयो भने कम्पिटिसन त आएको छैन नि त कहीँ न कहीँ त। अगर त्यो 24मा पनि तपाईँको त्यो सिचुएसन भएको भए 47 र 48 भएको भए चाहिँ कहीँ न कहीँ लाग्थ्यो कि हाम्रो पनि चान्सेस थियो है।
हजुर
आजको दिनमा सेन्टरमा जुन इस्यु उठाउँदैछ उताले त सेन्टरमा त लोकसभा इलेक्सनबाट 15 सिट अगर एक्स्ट्रा आएको भए त कहीँ न कहीँ यताबाट इन्डिया गठबन्धनले सक्थ्यो नि त बनाउनु लागि त, बुझ्नुभयो?
हजुर हजुर
त्यो केसमा उनीहरूले त्यो भन्दैछ नि त। तर तपाईँको यहाँ त कहीँ न कहीँ जनता त अझै पछाडि भइरहेछ नि त।
हजुर हजुर हजुर
मैले के भन्नु बुझ्नु हुँदैछ, तर त्यो जनतालाई समाट्नुको लागि चाहिँ तपाईँको के कस्तो खाले सोचिराख्नु भएको छ? जुन तपाईँले 25 सालसम्म जुन अब तपाईँले सत्ता हेरेको, तपाईँको पार्टीले सत्ता जुन बनाएर आइरहेछ, अब त्यसलाई रिस्टोर गर्नु पऱ्यो नि त। त्यसको लागि त अब यो सब चिजहरू लाग्छ कि यसले इम्प्याक्ट गर्छ होला जनतालाई फेरि आफ्नोमा लिएर आउनुको लागि, र प्रेजेन्ट सरकारले जति पनि काम गरेको छ त्यसलाई नै त्यो गरेर नै आउँछ जनता फर्केर, किनकि जनताले लाउनु पऱ्यो नि त आफ्नो पार्टीमा त।
हजुर
अल्टिमेटली त भोटमा त इलेक्सनमा त तपाईँले जनता त चाहियो नि त होइन र?
हो
अब यो यति अब तपाईँको 20% सपोज त्यो भयो भने पनि होइन, त्यसले पनि तपाईँको त्यो त आएको छैन नि त, सत्ता त आएको छैन नि त।
हजुर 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 हजुर।
अन्दाज चाहिँ म के भन्छु, अनि त्यसमा चाहिँ के कस्तो खाले काम गर्दा सोच्नु भएको छ तपाईँले?
होइन, यस्तो नि, तपाईँले भन्नुभयो, तपाईँको कुरा कहीँ न कहीँ गएर सत्तामै किन सत्तामा पुगिन्छ के भन्ने कुरा तपाईँको थियो, तपाईँको बटम लाइन त्यो थियो होइन।
राइट, कुरा कहीँ कहीँ नै त्यही हो नि त, हो कि नै अरुणजी? हो
हो, होइन, एसडिएफ पार्टी यस्तो पार्टी हो। हेर्नुहोस् न, म तपाईँलाई त्यो मैले त्यो तपाईँको एकदम त्यो सोफिस्टिकेटेड कुरा गरेको होइन। अब मेरो अब मैले तपाईँलाई भन्नुपर्दाखेरि म एसडिएफ पार्टीमा जोडेको चाहिँ जब एसडिएफ पार्टी सत्ताबाट बाहिरियो त्यति बेला आएको, त्यहाँदेखि हामीले ट्रेनिङ पाएको छौँ एसडिएफ पार्टीमा। हेर्नुहोस् है, हामी त कन्भिन्स छौँ, म त कन्भिन्स छु कि पोलिटिक्स भनेको चाहिँ खालि सत्तामा पुग्न लागि मात्रै होइन। एक नम्बर कुरा हेर्नुहोस् है, पोलिटिक्स भनेको कुरा सत्तामा पुग्न लागि मात्रै होइन। पोलिटिक्स भनेको चाहिँ के हो भन्दा मेरो बुझाइमा चाहिँ जति पनि समाजमा भएको विसङ्गतिहरू छ, विकृतिहरू छ होइन, त्यसलाई चाहिँ माथि एउटा मेन स्ट्रिममा ल्याएर चाहिँ त्यो बुनियादी कुराहरूलाई चाहिँ जो सरकार छ, जो राज्य सत्ता छ, उसको रेस्पोन्सिबिलिटी त्यो हो। उसको रेस्पोन्सिबिलिटी के हो भन्दाखेरि उसले चाहिँ त्यो बुनियादी कुराहरूलाई चाहिँ समाधान गरिदिनु पर्यो होइन। जनताले झेलेको दिनानुदिन जति पनि प्रब्लमहरू छ, समस्या छ, चाहे त्यो माटोको कुरा होस्, चाहे त्यो आर्थिक कुरा होस्, चाहे त्यो सामाजिक कुरा होस्, त्यस्ता विभिन्न तब्कामा रहेका समस्याहरूलाई चाहिँ हल गरिदिनुपर्छ। जब राज्य सत्ताले कानमा तेल हालेर मुखमा दही जमाएर बस्छ, त्यति बेला चाहिँ हामी जस्तो विपक्षी पार्टीले चाहिँ आवाज उठाउनुपर्छ। हामीलाई यस्तो हेर्नुहोस् न, तपाईँलाई म भन्न चाहन्छु, हामी 2024मा पनि सरकारमा आएनौँ। हामीले 2024मा पनि हामीले त्योभन्दा अगाडि पनि भनेको थियौँ, हाम्रो पार्टी अध्यक्ष साहबले भन्नुभएको थियो हामी सत्ताको लागि पोलिटिक्स गरेको छैनौँ भनेर। हामी अझै पनि सत्ताको लागि पोलिटिक्स गरेको।